अनुमति लिएर आएर समात्ने, फेरि बुझाइदिने होइन, जतिचोटि आउँछ त्यतिचोटि समात्ने, बुझाइदिने, नियम कानुनमै बसेर गर्ने नि त। हामीले के
त्यो त हामी त्यो गरिरहेको छौँ।
गरिरहेको छौँ भने गर्नु पऱ्यो आजीवन।
सर, हिजो पल्तिर पनि तिन ठाउँमा चाहिँ खोलाबाट बालुवा निकालिरहेछ भनेर पनि कुराहरू सुनेको थिएँ क्या सर।
यो
कोल्पुटारतिर यो रागमाटी
एउटा यसको कस्तो भने अब यो
अवैध रूपमा निकाल्नु पाउँदैन, क्लियर हो होइन। जतिसुकै जेसुकै भन्यो भने पालिकाले अनुमति दिएन, अब अवैध रूपमा गर्छ भने पालिकाले नि त्यो कुशासन गरेको भयो नि त, त्यो त होइन, त्यो त अनियमितता भयो नि त।
त्यो मापदण्डमा खेल्ने हो, त्यो मापदण्डमा खेल्ने हो कि मापदण्ड प्र्याक्टिकल अलिक भयो भने राम्रो लाग्छ मलाई। किन पालिकालाई सबै अधिकार दिन्छ, ठट्टापट्टा आइ गरी सबै त्यो रकम दिएर पनि सबै गरी जरिवाना गरी
ठिकै छ, सिडिओलाई नै सुशासनको लागि आर्थिक अधिकार त दिएको छ नि त त्यसमा त।
त्यो हामीले चाहिँ डकुमेन्ट छैन भने समातेर उसलाई गर्नुपर्ने हुन्छ, त्यो
ठिक छ, समात्नु, बुझाइदिउँ ल। भोलिदेखि नै कतिचोटि समात्ने ल, जतिचोटि निस्किन्छ त्यतिचोटि समात्ने ल।
अनि अर्को एउटा के छ, अर्को चाहिँ के छ भने कोल्फोको हजुरले कुरा गर्नुभयो, त्यहाँ अलिकति केही घर परिवार छन्, उनीहरूले त्यो डोकामा बालुवाहरू उठाउँछन् म्यानुअल्ली, अनि त्यो बेचेर त्यसबाट रोजीरोटी गर्ने गर्छन्। कानुन त त्यो पाइँदैन, हामीले सूचना निकालेर पनि त्यहाँ जाँदा रिस्क पनि हुन्छ, बर्खा जस्तो नदी बहेर आउँछ, कहिलेकाहीँ काट्ने जान्छ, त्यहाँ चाहिँ अनसर मान्छे हुन्छ, सूचना निकालेर। तर डेलिगेसन आएर हामीले खानै पाउनु, हामीलाई यो गरिदिनुहोस् भनेपछि त्यसलाई चाहिँ अब कानुन रूपमा मिल्दैन, आफ्नो रिस्क लिनुहुन्न, पालिकाले अनुमति दिए गर्नु नभए नगर्नु भनेर भन्छौँ। तर त्यो चाहिँ गरिरहेको छ, केही चाहिँ छैन।
मेसिन नै हाल्यो भन्ने कुरा आएको थियो क्या सर।
हाल्यो भन्ने कुराले भने हजुरले मलाई फोटो खिचेर दिनुहोस् तपाईँहरू भन्छ, फोटो दिएको चाहिँ
फोटो त राति त अब हामी गयो भने त हामीलाई त गुन्डा हुन्छ त्यहाँ, हामीलाई त उल्टो पिट्ला भन्ने डर हुन्छ नि त सर।
अब हामीले हिजोबाट त मान्छे
डोको चाहिँ
त्यहाँ डोको होइन, मेसिन नै हालिरहेको डोबहरू हुन्छ नि त सर त्यहाँ।
बोकेर गइरहेको छ, डोको बोकेर बाहिर राखेको
तपाईँहरू त्यो हामी अन्ध होइन नि त, डोब हुन्छ, आएको गएको खनेको थाहा हुन्छ।
खबर पाएपछि खबर गरिदिउँ है, खबर पाएपछि खबर गरिदिउँ भयो।
यसको हजुर
तपाईँहरू अहिले जानु भने हामी ठाउँै देखाइदिन सक्छौँ नि, अहिले पो मेसिन राखेको हुँदैन सर त्यहाँ, होइन र सर?
सबै स्मलमा।
त्यहाँ त डोब हुन्छ, ऊ हुन्छ।
हिजोबाट त हामीले राति नै त्यहाँ त्यो ढोड बेच्यो भने राति नै छोडाएको छ, केही फरक पर्छ।
त्यहाँ। राति नै ड्युटी राखेको छु मैले, राति 11देखि 4 बजीसम्म ड्युटी छ हजुर। प्रहरी नै त्यहाँ बसिरहेको छ।
एउटा चाहिँ के भने त्यो सबै अब त सबै मोबाइल हुन्छ, त्यो भिडियो सहित खिचेर अझ नम्बर सहित आइदियो भने हामीलाई एकदमै त्यो बलियो प्रमाण हुन्छ कि त्यो फेरि त्यहाँ गयो हुँदैन। अब उनीहरूको फेरि कनेक्सन होला नि कहिले, त्यो एउटा चाहिँ त्यो भयो भने सही हुन्छ त्यसको हकमा।
अब देशैभरि परे एउटा।
कुदिराख्नु पर्ने, फाइललाई कुदिराख्नु पर्ने त्यो हुँदैन। त्यो चाहिँ नागरिक पनि आफ्नो जिम्मेवारी भएर हेर्नु पऱ्यो कि वान डोर पोलिसी भनेर गभर्मेन्टले भनेको छ, अब यहाँ कार्यान्वयन भएको छ कि छैन भनेर नागरिकले पनि हेर्नु पऱ्यो नि त्यसलाई त।
त्यो ट्रकसँग त्यो उसँग हाम्रो भवनसँग जोडिन्छ र सर त्यसलाई?
त्यस्तो हुँदैन क्या, अलिकति भवनले अप्ठ्यारो पार्ने होइन, सर्भिसको फ्लोर प्लान हुन्छ क्या।
होइन, भवनले त के अप्ठ्यारो पार्ला
सर्भिसको फ्लोर प्लान मिलायो भने हुन्छ। कस्तो कस्तो ठाउँमा बनाएको छ, गराएको छ, भइरहेको छ। यहाँ कस्तो ठुलो बिल्डिङ छ, त्यत्रो ठुलो बिल्डिङ पनि गर्नु नसक्ने भने तपाईँले
ठुलै छ।
मैले सुरुमै गर्न खोजेको हो,
कमजोर चाहेर इच्छा चाहे त चाहिनु पऱ्यो नि त।
राति राति ड्युटीमै राखेको छु।
ड्युटी राख्नु पऱ्यो भने ड्युटी राख्नु त आउँदै आउँदैन। कतिसम्म ड्युटी राख्नु? जसरी दुःख दिएको छ त्यसरी गरेर दुःख दिएको हुन्छ क्या। जसरी दुःख दिएको छ, लुपहोलमा नियम कानुनको लुपहोलमा खेलेको छ, त्यो लुपहोलमा नि हामीले नि खेलेर हामीले पक्राउ गरिदिउँ, कारवाही अगाडि बढाउँछौँ।
तपाईँ चिया
हामीले लुपहोलमा खेल्छौँ भने हामीले पनि लुपहोलमा खेल्छौँ। अवैध काम गर्ने वडा के भन्छ, वडा अध्यक्ष चाहिँ चलाउँदै बस्ने त्यो त मिल्दैन नि।
लिनुहुन्छ?
त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि। आफै वडा अध्यक्ष गर्ने, आफै अनि कन्ट्र्याक्ट साइन गर्ने, आफै अनि नदीजन्य पदार्थ बेच्ने, मुद्दा चलाएन भने केही फरक पर्दैन त्यसमा। मुद्दा चलाएन भने केही फरक पर्दैन। अवैध रूपमा गर्छ भने जोसुकै होस्, मुद्दा चलाएर केही फरक पर्दैन।
विषयका कुराहरू आउला अब लगायत सन्दर्भका यो चाहिँ अलिक समय नलाला भन्ने कि अब त्यो कोर्डिनेसन गर्नलाई अथवा दर्ता गर्ने प्रक्रिया भनेको त्यो भएर।
त्यो one door policy, one door services लागु हुन्छ। तपाईँहरू के गर्नु भन्दाखेरि चाहिँ नागरिकतामा कन्टोनमेन्टमा निकाल्नु पर्छ। त्यहाँको नागरिक जो नागरिकले निकाल्छ त्यो पनि उहाँहरूलाई टाइम टाइममा गएर आफै गएर सोद्धा नि भयो, नागरिक निकाल्नु कति मिनटमा निकाल्नु पर्यो भन्नु। त्यसले चाहिँ 15 मिनटमा भने ठिकै हो, 20 मिनटसम्म हामी एउटा ग्याप राख्ने, 20 मिनटसम्म ग्याप, त्योभन्दा तल भयो भने चाहिँ फेरि तपाईँले अनि त्यो वान डोर सर्भिसेस छ भनेको चाहिँ के हो भने एउटा झ्यालमा गएर उसले दिन्छ, निवेदन दिन्छ, अर्को झ्यालबाट चाहिँ उसले पाउँछ। त्यस कारणले एउटा विकल्पमा चाहिँ एउटा ल्याप्स चाहिँ बायोमेट्रिक्स हामीले गर्नु।
हामी सार्वजनिक शिक्षालाई हाम्रो नेपाल सरकारले निःशुल्क रूपमा पाउनुपर्छ भनेर कक्षा 12 सम्मको माध्यमिक शिक्षासम्मको कुरालाई राखेको छ। तर यहाँ कतिपय सरकारी विद्यालयहरू यस्ता छन् जो पालिकाको आडमा विद्यालयलाई अघोषित रूपमा, सरी अभिभावकबाट चाहिँ अघोषित रूपमा चाहिँ मासिक रूपमा शुल्क लिएर अनि सामुदायिक विद्यालयमा पनि स्तर निर्धारण गरेर कुनै सामुदायिक विद्यालय चाहिँ अति उत्कृष्ट, त्यहाँ चाहिँ भर्ना पाउन नि गाह्रो र त्यहाँको लोक्यालिटीकोले नपाएर अन्त जानुपर्ने बाध्यता र काहीँ चाहिँ एकदमै त्यो चाहिँ न्यून स्तरको सरकारी विद्यालय बनाएर र पालिकाले जुन किसिमको एउटा शिक्षा क्षेत्रमा विभेद गरिरहेको छ, यसकोमा हामीले चाहिँ यो एडमिनिस्ट्रेसन अफिस अथवा हाम्रो प्रशासन कार्यालयबाट यसमा नियमित रूपमा निगरानी हुनु नितान्त आवश्यक छ। आवश्यक परे सिडिओ साहबसँग हामी बिल पनि पेस गर्न सक्छौँ। यो चाहिँ कस्तो भने भर्ना शुल्क भनेर नलिने, अन्य नलिने, सहयोग बापत भनेर एउटा अघोषित रूपमा गर्ने, जसको सोसियल अडिट पनि लगभग नभएको जस्तो र त्यसको इन्कमहरू पनि नदेखाउने यो कुराहरू छन्।
त्यो तपाईँसँग बिलहरू छ?
यसलाई एकदम त्यो लागि चाहिँ अलिक गर्नुपर्ने छ सर।
तपाईँसँग छ? तपाईँसँग त्यो छ कि छैन भनेर प्रमाण?
मैले ल्याउँछु सर, अहिले चाहिँ मैले जस्ट उठाएँ।
जस्तो छ मेरै छोरी पिटी माध्यमिक पढ्छ,
छ सर, छ सर, हामीसँग छ भएरै भोलि
मसँग पनि छ एउटा
त्यहाँ महिनावारी फी लिन्छ, उनीहरूले चाहिँ शैक्षिक सहयोग भनेर बिलमा लेखेर पठाउँछ कि।
एकदम राम्रो। ल भोलि आएर सुरेश सरलाई दिनु।
एकदम यस विषयमा चाहिँ एकदमै अनुगमन गरेर
त्यो मलाई दिनु पालिका मेयर।
शैक्षिक भनेर त मलाई इच्छा लाग्नु पऱ्यो नि,
निःशुल्क पढाउनु।
मेयर साहब
मलाई इच्छै थिएन, उनीहरूले जबरजस्ती मान्छे दिनु पऱ्यो। शैक्षिक कसरी अर्कै शब्द राख्नु पऱ्यो।
एनएल फी भनेर नि आएको एउटा एनएल कि फेरि एनएल।
प्राइभेटले, तर प्राइभेटले हो कि प्राइभेटले उनीहरूले सेलिब्रेसन गराएकोले लिने रे, हामीले पनि।
सर नमस्ते।
नुवाकोटकै।
रोक्छ रोक्छ।